हेलो नमस्ते साथीहरू, आज पनि हामी संगठित संस्थानको लागि एकदमै इम्पोर्टेन्ट सेट है, तपाईको प्री टेस्टको लागि जुन असोज चाहिँ तपाईको 4 गते हुन गइरहेको इक्जाम छ त्यसलाई मध्यनजर गर्दै सिलेबसमा राखेको है, सिलेबसमा राखेको जुन तपाईको आर्थिक पक्ष र विकासबाट 10 अङ्क सोध्ने भनेको छ, त्यसभित्र चाहिँ तपाईको यो तीनवटा टपिक दिएको छ, हेरिहाल्नुहोस् है सिलेबसमा। त्यो यो भित्रबाट चाहिँ लगभग 50 देखि 60 क्वेसन हामीले बनाएर मोडल सेटहरू चाहिँ रेडी गरेका छौँ। र आज चाहिँ यो टपिक विशेष हामी साथीहरूले धेरैले कमेन्ट गर्नुभयो आर्थिक पक्ष र विकासबाट ल्याउनु सर भनेर, त्यही भएर हामीले चाहिँ एक यो टपिकलाई मध्यनजर गर्दै यहाँ चाहिँ लिएर उपस्थित भइसकेका छौँ। हामी लागौँ आजका प्रश्नतर्फ है साथीहरू। आर्थिक वृद्धि भनेको के हो त, पहिला यसलाई बुझ्ने हामीले जरुरी हुन्छ। आर्थिक वृद्धि भनेको चाहिँ तपाईको के हो त भन्दाखेरि चाहिँ आर्थिक वृद्धि भन्नाले कुनै देशको निश्चित अवधिमा उत्पादन भएको वस्तु तथा सेवाको मात्रामा भएको वृद्धिलाई जनाउने रहेछ कि साथीहरू। Economics growth refers to the increase in the production of goods and service in a country during a specific period of time भनेर चाहिँ यसलाई आर्थिक वृद्धिलाई इन्कम ग्रोथलाई बुझाइन्छ है साथीहरू। यहाँबाट चाहिँ अब कस्तो खालको क्वेसन सोध्छ र हामी चाहिँ सोधिसकेका क्वेसन चाहिँ डिस्कस गर्दै हामी चाहिँ एकदमै इम्पोर्टेन्ट सेट छ, अन्त्यसम्म हेर्न नभुल्नुहोला है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है, किनभने संगठित संस्थानको तपाईँको लागि पूर्वयोग्यता परीक्षाको लागि हामी सेटहरू चाहिँ चारवटा सेट योभन्दा पहिला चाहिँ हामीले अपलोड गरिसकेका छौँ, त्यो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। र आजका सेटहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा छ आर्थिक वृद्धि भन्नाले के बुझिन्छ भनेको छ। अप्सन ए जनसङ्ख्या वृद्धि, अप्सन बी रोजगारी वृद्धि, अप्सन सी वस्तु तथा सेवा उत्पादन भएको वृद्धि, अप्सन डी सरकारी खर्चको वृद्धि। ल भन्नुहोस् साथीहरू, एबिसिडी कुन हुन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् त। यसमा सी is a right answer है साथीहरू। आर्थिक वृद्धि भन्नाले के बुझिन्छ भन्दाखेरि वस्तु तथा सेवा उत्पादन भएको वृद्धि भन्ने बुझिन्छ है। त्यसै गरी अर्को प्रश्नमा लागि मैले यहाँ प्रश्न पढ्दै गर्दाखेरि तपाईँले आन्सर गेस गर्नुहोस् र हामीलाई चाहिँ एकदमै फाइदा हुन्छ है। तपाईँ आन्सरले गेस गर्यो भने कतिको मिल्छ, तपाईँले कतिको चाहिँ अनुमान तपाईँको एक्ज्याक्ट आन्सरमा रहेको छ त्यो चाहिँ तपाईँलाई थाहा पाउन सक्नुहुनेछ है। प्रश्न नम्बर 2 मा गएँ म। आर्थिक वृद्धिको मापन सामान्यतया कसरी गरिन्छ? यसमा चाहिँ तपाईँको एमा भनेको छ राष्ट्रिय आय, बीमा भनेको छ कुल गार्हस्थ उत्पादन, यो चाहिँ तपाईँको सीमा भनेको छ कुल गार्हस्थ उत्पादन। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ यसमा? र बी र सी है। एउटा त जिडिपी भन्ने तपाईँलाई थाहा नै होला, अर्को चाहिँ जिएनपी भन्ने पनि हुन्छ के साथीहरू। कुल राष्ट्रिय उत्पादन र कुल गार्हस्थ उत्पादनबाट चाहिँ राष्ट्रिय आर्थिक वृद्धिको मापन गरिन्छ है। त्यसै गरी प्रश्न नम्बर 3 मा आर्थिक वृद्धि र आर्थिक विकास बीचको मुख्य भिन्नता के हो भनेको छ। आर्थिक वृद्धि र आर्थिक विकास बीचको मुख्य भिन्नता भनेको के हो भनेको छ। अप्सन ए वृद्धि दीर्घकालीन, विकास छोटो अवधिको, अप्सन बी वृद्धि गुणात्मक, विकास मात्रात्मक भनेको छ। ल भन्नुहोस् त। अप्सन सी भनेको छ तपाईँको, अप्सन सी भनेको छ, तपाईँ देख्न सक्नुहुनेछ सी भनेको छ वृद्धि मात्रात्मक, विकास गुणात्मक र अप्सन डी भनेको दुवै समार्थ अर्थ राख्छ भनेको छ। यसमा चाहिँ सी हुन्छ है answer, C is the right answer. त्यसै गरी हामी चाहिँ 4 नम्बर प्रश्नमा गए। आर्थिक वृद्धि दरको प्रक्षेपण कसरी निर्धारण गरिन्छ भनेको छ। यसमा चाहिँ एबिसिडी कुन हुन्छ साथीहरू, तपाईँहरू चाहिँ गेस गर्नुहोस् है। यसमा चाहिँ सी is the right answer है। अब म चारवटै अप्सन नपढेर एक्ज्याक्ट एक्ज्याक्ट आन्सर भन्दै जान्छु है, किनभने तपाईँलाई पनि अलि हतार भइराख्या होला, तपाईँ चाहिँ गेस गर्नु होला। ठ्याक्क मैले आन्सर भन्दाखेरि तपाईँको कति मिल्छ त्यो चाहिँ आफूलाई चाहिँ फाइदा हुन्छ है तपाईँहरूलाई। त्यसै गरी प्रश्न नम्बर 5 मा गएँ म। आर्थिक वृद्धि 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कस्तो रहेको थियो? अप्सन ए नकारात्मक, अप्सन बी, सी, डी। भन्नुहोस् त। यसमा चाहिँ सी is the right answer है, सकारात्मक रहेको थियो है 81-82 मा। त्यसै गरी तपाईँको प्रश्न नम्बर 6 रहेको छ। आर्थिक वर्ष 81-82 मा आर्थिक वृद्धि दर सकारात्मक हुने अनुमान गर्नका कारण के थिए? अप्सन ए सरकारको खर्च कटौती, option B, option C, option D. ल भन्नुहोस् त कुन हुन्छ? यसमा चाहिँ बी is the right answer है। तपाईँको कृषि, विद्युत, ग्यास, यातायात तथा भण्डारणमा भएको वृद्धिले चाहिँ तपाईँको 81-82 मा आर्थिक वृद्धि सकारात्मक हुने अनुमान गर्नको कारण थियो है।
त्यसै गरी 7 नम्बर प्रश्न रहेको छ, नेपालको संविधान जारी भएपछि हालसम्म उच्च आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। ABCD, ल भन्नुहोस् त कुन हुन्छ? यसमा चाहिँ C is the right answer है। एकैछिन, C is the right answer है। तपाईँको कति त 7.7 भइरहेको छ है अहिलेसम्म है। त्यसै गरी 8 नम्बर प्रश्नमा गएँ म। 8 नम्बर प्रश्न छ, आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? अप्सन ABCD, ल भन्नुहोस् त कति रहने अप्सन ऊ गरिएको छ, अनुमान गरिएको छ आर्थिक वर्ष 82-83 को। D is the right answer है, 6%। योभन्दा पहिला चाहिँ यही युट्युब च्यानलमा मैले आर्थिक वर्ष 81-82 को जुन आर्थिक सर्वेक्षण छ त्यसलाई मैले हालिसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन, आर्थिक सर्वेक्षणको बारेमा बुझ्नु भएको छैन भने गएर हेर्नुहोस् है, एकदमै हामीलाई त्यहाँबाट क्वेसन सोध्न सक्छ है। त्यसै गरी आर्थिक वर्ष 81-82 मा राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको वास्तविक आर्थिक वृद्धि दर कति प्रतिशत अनुमान गरेको छ? ABCD, ल गेस गर्नु त कुन हुन्छ? यसमा चाहिँ D is the right answer, 4.61% है साथीहरू। त्यसै गरी 10 नम्बरमा आइसके हामी, आर्थिक वर्ष 80-81 मा है, 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति थियो त भन्दाखेरि चाहिँ ABCD, ल भन्नुहोस् त कुन हुन्छ? यसमा चाहिँ बी is the right answer है, 3.7% 2080-81 मा नेपालको आर्थिक वृद्धि दर थियो है। त्यसै गरी 11 नम्बर प्रश्नमा गएँ म। नेपालको सरकारको बजेट वक्तव्य अनुसार आर्थिक वर्ष 82-83 मा मुद्राको कुन स्थानमा कायम गर्ने लक्ष्य राखिएको छ भनेको छ। ABCD, ल भन्नुहोस् साथीहरू कुन हुन्छ? यसमा चाहिँ बी is the right answer, 5.5 है। आर्थिक नेपाल सरकारको बजेट वक्तव्य है, बजेट वक्तव्य आर्थिक वर्ष 82-83 मा मुद्राको स्फीति चाहिँ तपाईँको 5.5 राख्ने चाहिँ लक्ष्य गरिएको छ है। त्यसै गरी 12 नम्बर प्रश्नमा गएँ म। 12 नम्बर प्रश्न रहेको छ, मौद्रिक नीति अनुसार आर्थिक वर्ष 82-83 मा मुद्रास्फीति कुन स्तरमा कायम गर्ने लक्ष्य राखिएको छ भनेको छ। अप्सन ABCD, ल भन्नुहोस् त कुन हो? यसमा चाहिँ 5% को हाराहारीमा है। 82-83 मा चाहिँ जुन मौद्रिक नीति भर्खरै तपाईँको 7 महिनाको हुन्छ त्यसको लागि चाहिँ तपाईँ कति कायम हाराहारीमा राखेको छ त भन्दाखेरि 82-83 को मुद्रास्फीति चाहिँ तपाईँको 5%मा है। त्यसै गरी 14 नम्बर के अरे 13 नम्बर प्रश्नमा गए, मौद्रिक नीति अनुसार आर्थिक वर्ष 82-83 मा विदेशी विनियोजित सञ्चित कति अवधिको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी कायम गर्ने उल्लेख गरिएको छ भनेको छ। एकपटक मैले फेरि पढेँ प्रश्न है, तपाईँहरू गेस गर्नुहोस्। मौद्रिक नीति अनुसार आर्थिक वर्ष 82-83 मा विदेशी विनियोजित विनिमय सञ्चित कति अवधिको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी कायम गर्ने उल्लेख गरिएको छ। ABCD, ल भन्नुहोस् त साथीहरू, यो चाहिँ 7 महिनाको लागि है। आर्थिक वर्ष तपाईँको 82-83 मा जुन मुद्रा नीति चाहिँ तपाईँको निष्कासन भयो त्यसमा चाहिँ तपाईँको वस्तु तथा सेवाको आयात धान्ने चाहिँ तपाईँको 7 महिनाको रहेको छ है। त्यसै गरी अर्को प्रश्न 14 नम्बरमा राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको है, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 81-82 मा सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको थियो भनेको छ। जुन तपाईँको 81-82 को अनुसार सोधेको छ। ल भन्नुहोस् त, यसमा चाहिँ गण्डकी प्रदेशको है। 81-82 मा सबैभन्दा धेरै आर्थिक वृद्धि दर चाहिँ गण्डकी प्रदेशको रहेको थियो है। सबैभन्दा कम भन्यो भने सुदूरपश्चिमको है, सुपको है सबैभन्दा कम चाहिँ। एकदमै इम्पोर्टेन्ट डाटाहरू छ, नोट गर्नुहोला। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको थियो त भन्यो। ल भन्नुहोस् त, ABCD, यसमा चाहिँ बी is the right answer है, 5.51% है साथीहरू।
त्यसै गरी हामी चाहिँ 16 नम्बर प्रश्नमा लागे। 16 नम्बर प्रश्नमा के छ त भन्दाखेरि चाहिँ तपाईँको 16 नम्बर प्रश्नमा छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 81-82 मा सबैभन्दा कम आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको थियो भनेको छ। ABCD। यो मैले माथि नै भनिहालेँ, सुदूरपश्चिम प्रदेशको है। सबैभन्दा बढी चाहिँ गण्डकी, तपाईँको गण्डकी है। सबैभन्दा कम चाहिँ सुपको। यो एकदम ख्याल गर्नुपर्ने कुरा हो। राष्ट्रिय तथ्याङ्क कार्यालयको सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सुपको प्रादेशिक आर्थिक वृद्धि कति रहेको थियो त भनेको छ। ABCD। ल भन्नुहोस् साथीहरू, अनुमान गर्नु त कुन हो? B is the right answer, 3.32% रहेको थियो है। त्यसै गरी तपाईँको 18 नम्बर प्रश्नमा गएमा, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार कर्णाली प्रदेशको आर्थिक वृद्धि दर कति रहेको थियो? ABCD। ल भन्नुहोस् कुन हो? यसमा चाहिँ 4.74% रहेको थियो है। त्यसै गरी 19 नम्बर प्रश्नमा राष्ट्रिय तथ्याङ्क कार्यालयको सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर कति रहेको थियो भनेको छ। ल भन्नुहोस् त ABCD कुन हो? यसमा चाहिँ A is the right answer, 5.18% रहेको थियो है साथीहरू। त्यसै गरी तपाईँको हामी चाहिँ उसमा 20 नम्बर प्रश्नमा गएमा, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार मधेस प्रदेशको आर्थिक वृद्धि कति रहेको थियो? ABCD कुन हो? ल भन्नुहोस् त। D is the right answer, 4.50% है। त्यसै गरी 21 नम्बर प्रश्न, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 81-82 को प्रारम्भिक प्रादेशिक लेखा अनुमान अनुसार लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको थियो? यो चाहिँ तपाईँको एमा 4.70% है। त्यसै गरी हामी 22 नम्बर प्रश्नमा गए। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार कोशी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको थियो त? यो चाहिँ 3.34% है। त्यसै गरी तपाईँको राष्ट्रिय तथ्याङ्क कार्यालय सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार राष्ट्रिय औसत आर्थिक वृद्धि दर आर्थिक वर्ष 81-82 मा कति रहेको थियो भनेको छ साथीहरू। तपाईँको ABCD। ल भन्नु त कति रहेको थियो? 4.61% है, 4.61% है। एकदमै इम्पोर्टेन्ट डाटाहरू छ, यो चाहिँ नोट गरिहाल्नु होला, किनभने रिटर्नमा पनि काहीँ न काहीँ काम लाग्छ। मैले सातवटै प्रदेशको भनिहालेँ, तपाईँको प्री टेस्टको लागि पनि एकदमै यो साल 82 मा हुने जति पनि इक्जाम छन् त्यसको लागि पनि एकदमै इम्पोर्टेन्ट डाटाहरू छन् है। त्यसै गरी 24 नम्बर प्रश्नमा राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार उपभोक्ताको मूल्यको आधारमा कुल राष्ट्र उत्पादन जिडिपी भन्छ, जसलाई चाहिँ जिडिपी 81-82 मा कति पुर्याउने अनुमान गरिएको छ भनेको छ है। 81-82 मा कति पुर्याउने अनुमान गरिएको छ भनेको छ। यसमा चाहिँ तपाईँको ABCD। ल अनुमान गर्नु त कति पुर्याउने अनुमान गरिएको छ त? तपाईँको 61 खर्ब 7 अर्ब रुपैयाँ है। तपाईँको जुन तपाईँको जिडिपी आर्थिक वर्ष 81-82 मा कति पुग्ने अनुमान गरिएको थियो भनेको छ। यसमा चाहिँ तपाईँको 61 खर्ब 7 अर्ब पुर्याउने, 7 अर्ब रुपैयाँ पुर्याउने चाहिँ लक्ष्य राखिएको थियो है। त्यसै गरी हामी चाहिँ 25 नम्बर प्रश्नमा गए। आर्थिक वर्ष 82-83 है। आर्थिक वर्ष 82-83 मा नेपालको अनुमानित आर्थिक वृद्धि दर 6.1 गत वर्षको 3.67%, जुन 3.67% भन्दा करिब कति प्रतिशतले बढी हो भनेको छ। जुन 6.1, 6 पोइन्ट 61% छ, जुन गत वर्ष चाहिँ हाम्रो कति थियो भन्दाखेरि 6.7% है। यो बिचमा चाहिँ योभन्दा चाहिँ यो कति बढी हो भनेको छ है। यो कति हो त भन्दाखेरि ल अनुमान गर्नु, एबिसिडी कुन हो त साथीहरू? 0.9% है साथीहरू, राइट एन्सर। त्यसै गरी 26 नम्बर प्रश्नमा नेपालको अर्थतन्त्रमा उल्लेखनीय योगदान गर्ने क्षेत्र कुन हो भनेको छ? एबिसिडी। ल भन्नुहोस् त, यातायात भण्डार, वित्तीय तथा बिमा सेवा, उद्योग र व्यापार, माथिका सबै। यो डी is right answer है। त्यसै गरी हामी चाहिँ सेकेन्ड टपिक थियो, हामी ती आर्थिक विकासभित्रको आर्थिकभित्रको जुन 10 अङ्क छ त्यसमा चाहिँ सेकेन्ड टपिक थियो नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, ऊर्जा, पूर्वाधार विकासको विद्यमान व्यवस्था भनेको छ। यसको लागि पनि हामीले चाहिँ जानकारी लिनुपर्छ है। एकदमै इम्पोर्टेन्ट भिडियो छ, अन्त्यसम्म हेर्नु होला। यहाँसम्म हेर्नु भएको छैन भने, यहाँसम्म योभन्दाका पहिलाका सेट हेर्नु भएको छैन भने एकदमै हेर्नुहोस् है, इम्पोर्टेन्ट छ है एकदमै। मैले सिलेबस वाइज नै क्वेसनहरू राखेको छु है। त्यही भएर हामी 27 नम्बर प्रश्नमा गएँ म। कुन उत्पादकहरूको वृद्धिले कृषि क्षेत्रको समग्र वृद्धिमा सहयोग पुर्याउने अनुमान गरिएको छ? एबिसिडी। ल भन्नुहोस् त कुन हो यसमा, कुन हो त? तपाईँको सी is right answer है साथीहरू। तेलहन, दलहन, तरकारी बाली र पशुपन्छी जन्य उत्पादन खेतीले है। यो उभा रहेछ। त्यसै गरी 28 नम्बर प्रश्न, कुन कारणले चालु आर्थिक वर्ष कृषि उत्पादन वृद्धि दर गत वर्षको तुलनामा न्यून हुने देखिएको छ भनेको छ? एबिसिडी। ल भन्नुहोस् त एबिसिडीमा कुन हो? सही सोच्नुभयो होला, केही बालीको उत्पादनमा सीमान्त वृद्धि है। C is correct answer. 29 number, त्यसै गरी 29 नम्बर प्रश्न रहेको छ हाम्रो, गैर कृषि क्षेत्रको उच्च वृद्धि दर मुख्यतया कुन कारणले सम्भव भएको छ? एबिसिडी। यो चाहिँ तपाईँको सी is right answer है। विद्युत, ग्यास, वित्तीय तथा बिमा क्षेत्रमा उच्च वृद्धि दरको कारणले है। त्यही भएर अब 30 नम्बर, पछिल्लो दशकमा कृषि क्षेत्रको औसत योगदान कति रहेको छ? एबिसिडी। यो चाहिँ 25.5% है साथीहरू। त्यसै गरी हामी 31 नम्बर प्रश्नमा गएँ म। 31 नम्बर प्रश्न रहेको छ, पछिल्लो दशकमा गैर कृषि क्षेत्रको औसत योगदान कति रहेको छ? एबिसिडी। ल कुन हो ल भन्नुहोस् त। यसमा चाहिँ ए is right answer है, 74.5% है साथीहरू, 74.5%। त्यसै गरी 32 नम्बरमा गएँ म, दीर्घकालीन औसत अनुसार नेपालमा कृषिको योगदान कति प्रतिशत वरिपरि देखिन्छ भनेको छ। तपाईँ एकदमै क्वेसन बुझ्नु होला है। दीर्घकालीन औसत अनुसार भनेको छ, दीर्घकालीन है, दीर्घकालीन भनेको छ नेपालको कृषि योगदान कति प्रतिशत वरपरि देखिन्छ भनेको छ। यो चाहिँ 25% हो। त्यसै गरी 33 नम्बर प्रश्न, 2082 को जेठ मसान्तसम्म कति मेगावाट विद्युत उत्पादन पुगेको थियो भनेको छ। 2082 जेठ मसान्तसम्म कति मेगावाट विद्युत पुगेको छ त? एबिसिडी। ल भन्नुहोस् त कुन हो? बी is right answer, 3309 megawatt है। त्यसै गरी 34 नम्बर प्रश्न, आर्थिक वर्ष 81-82 को वैशाख मसान्तसम्म कति मेगावाट विद्युत उत्पादन थपिएको छ? एबिसिडी, 339 मेगावाट है। त्यसै गरी 35 नम्बर, चालु आर्थिक वर्ष वैशाख मसान्तमा नेपालले थप गरेको विद्युत उत्पादन क्षमता कति क्षेत्रमा पर्छ भनेको छ? एबिसिडी। ल भन्नुहोस् त, ए कुन क्षेत्रमा भनेको रहेछ है, सरी कुन क्षेत्रमा पर्छ भनेको छ? यो जलविद्युत क्षेत्रमा है। एकदमै इम्पोर्टेन्ट छ आजका। यदि तपाईँले यहाँसम्म हेर्नु भएको छ भने प्रश्नहरू कस्तो लाग्यो, तपाईँ अझ यस्तै खालका टपिक वाइज तपाईँलाई प्रश्न चाहियो भने त्यो चाहिँ कमेन्टमा राख्नुहोला र कुनै इरर भेट्टायो भने तपाईँ यो भित्रबाट त्यो पनि कमेन्टमा राख्नुहोला र म दोस्रो भिडियोमा चाहिँ तपाईँलाई जहाँसम्म इरर छैन, इरर भयो भने है, नत्र मैले धेरै पटक चेक गरेँ हो, इरर छैन यसमा, भयो भने कमेन्टमा राख्नुहोला र तपाईँले कुन टपिकमा भिडियो चाहियो त्यो पनि कमेन्टमा राख्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला है साथीहरू। तपाईँको एउटा लाइक कमेन्टले नै हामीलाई मोटिभेसन मिल्छ है। तपाईँको 36 नम्बरमा निम्नमध्ये कुन कुन आयोजना निर्माणाधीन राष्ट्रिय गौरव तथा उच्च प्राथमिकता प्राप्त पूर्वाधार आयोजना मध्ये सम्पन्न हुने चरणमा रहेको छन् भनेको छ। ABCD कुन हो ल भन्नुहोस् त। यसमा चाहिँ ए is the right answer है। नागढुङ्गा सुरुङ मार्ग, काठमाडौँ तराई द्रुत मार्ग, भेरी बम्बई बहुउद्देशीय परियोजना है। त्यसै गरी तपाईँको 37 नम्बरमा रहेको छ, आगामी 5 वर्षसम्म प्रत्येक वर्ष कति मेगावाटका दरले जडित जलविद्युत क्षमता थपिने गरी निर्माण कार्यमा अघि बढिनेछ भनेको छ। ABCD ल भन्नुहोस् त कुन हो? 1000 है। C is the right answer, 1000 मेगावाटले है। त्यसै गरी 38 नम्बर प्रश्नमा आएँ म। बङ्गलादेशसँग विद्युत खरिद सम्झौता अनुसार नेपालले कहिलेबाट विद्युत निर्यात सुरु गरेको हो भनेको छ। यसमा चाहिँ तपाईँको बी is the right answer है, 2082 असार 1 गते है। त्यसै गरी 39 नम्बरमा 2082 वैशाख मसान्तसम्म नेपालमा पर्यटक आगमन कति प्रतिशत भनेको छ, वृद्धि भएको छ भनेको छ 2082 वर्ष के अरे 2082 वैशाखसम्म है। यो चाहिँ तपाईँको D is the right answer 13% है। 40 नम्बर प्रश्नमा पुगिसकेका छौँ हामी। 2082 वैशाखसम्म नेपालमा कतिजना पर्यटक आएको छ भनेको छ। 2082 वैशाखसम्म आएको छ भनेको छ है। यो चाहिँ 9,23,000। त्यसै गरी 41मा छ, पर्यटक आगमनमा वृद्धिदर हुने नेपालको कुन क्षेत्रमा प्रत्यक्ष असर पुर्याएको छ भनेको छ। ABCD ल भन्नुहोस् त कुन हो? यसमा चाहिँ ए र बी है, के अरे सरी बी र सी है। D is the right answer, सेवा र पर्यटन क्षेत्रमा है साथीहरू, सेवा र पर्यटन क्षेत्रमा है। त्यसै गरी 42 नम्बर प्रश्नमा हामी पुगिसकेका छौँ। 42 नम्बर प्रश्न के रहेको छ त भन्दाखेरि चाहिँ तपाईँको आर्थिक वर्ष 82-83 को बजेट मार्फत नेपाल सरकारले के गर्ने उल्लेख गरेको छ? ABCD। C is the right answer है। सूचना प्रविधि सेवा निर्यातका लागि नीतिगत सहजीकरण गर्ने है। 82-83 को बजेट मार्फत नेपाल सरकार गर्ने उल्लेख गरेको छ है यो चाहिँ। त्यसै गरी एकदमै इम्पोर्टेन्ट यो चाहिँ अबको 5 वर्षसम्मको लागि काम लाग्छ है। यो भनेको चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट छ। नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन रणनीति सोच उद्देश्य भनेको छ। त्यसै गरी एक यो सिलेबसमै छ, हेरिहाल्नुहोस् है, कन्फ्युज हुनुहुन्छ भने तपाईँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो। योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचना रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगको प्रथम पञ्चवर्ष योजना 2013-14 देखि 2017-18 कहिले जारी गरिएको थियो त? 2013मा है। त्यसै गरी 44 नम्बर प्रश्न, मुलुकमा कायम रहेको पञ्चवर्ष शासनकालमा कतिवटा आवधिक योजना चालु आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भएको थियो? 6वटा है, दोस्रोदेखि सातौँसम्म है। त्यसै गरी 45 नम्बर छ, नेपालले योजनाबद्ध विकासको 7 दशक बीचमा कतिवटा पञ्चवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएका छन्? 10वटा है। 46 नम्बर प्रश्न, त्यसै गरी 46 नम्बर प्रश्न छ, नेपालले योजनाबद्ध विकासको 7 दशक बीच कतिवटा त्रिवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएको छ? यो चाहिँ 5वटा है। 10वटा चाहिँ तपाईँको के त पञ्चवर्षीय योजना, 5वटा चाहिँ के त के अरे 5वटा चाहिँ के त त्रिवर्षीय योजनाहरू कार्यान्वयनमा छन् है अहिलेसम्म है। साथीहरू ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट। त्यसै गरी 47 नम्बर प्रश्न छ। 47 नम्बरमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ 47 नम्बर प्रश्नमा चाहिँ तपाईँको नेपाल सरकारले 25 वर्ष दीर्घकालीन सोच 2076 देखि 2100 अनुरूपको कतिवटा आवधिक योजना कार्यान्वयन गर्ने छन् भनेको छ। यो चाहिँ 5वटा है, 15 देखि 19 सम्म है। त्यसै गरी 48 चाहिँ तपाईँको 48मा छ, 16औं योजना कहिलेदेखि कहिलेसम्म तर्जुमा गरिएको छ भनेको छ। आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म है। त्यसै गरी 49वटा, 49 नम्बरमा रहेको छ, 16औं योजनाले के कस्तो सोच राखेको छ भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। के राखेको छ त? सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने है। तपाईँलाई यो आजको भिडियो साथीहरू यति नै छ, प्रश्नहरू छन् हामीसँग। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। यदि तपाईँलाई यो पिडिएफ चाहियो भने, तपाईँ चाहिँ पिडिएफ चाहियो भने है कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्, म चाहिँ लिङ्क राखिदिन्छु है कमेन्टमा। हस् त धन्यवाद। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला।